सम्पूर्ण टेम्पो चालक साथीहरूलाई चाहिँ म सजग गराउन चाहन्छु, कृपया यस्तो बक्सा छ डिकी छ भनेर पैसाहरू चाहिँ नराख्नु होला। हेलो, गुड मर्निङ, नमस्ते, झोरा, स्वागत छ गाउँले भ्लग युट्युब च्यानलमा। आज चाहिँ हामी ईनरुवा जानु लागेको, बुहारीको बिमा कार्ड हराएर त्यो बिमा कार्ड बनाउनुको लागि इनरुवै जानुपर्ने रहेछ। अब हामी लाग्दैछौँ है ईनरुवा। मेरो स्कोर्पियो है, मेरो तीन चक्के स्कोर्पियो। अब हामी यसमा जाने, जाडो जाडो छ त्यही भएर अलिक हाइनेक लगाएको। ओ उता छ मेरो मान्छे आउँदैछ,
छोरा हुँदै त मैले लान्थेँ, अब त झन् मेरो सल।
पछाडि राखिदिएछ। ल, हामी ईनरुवा जानुभन्दा पहिले यहाँ क्याम्प गेट आएको छौँ। यहाँ मेडिकलमा बिमा कार्ड छोडियो कि भनेर सोध्नु आएको, अब सोधेपछि थाहा हुन्छ। आइपुगेको रहेछ, कसो रहेछ नि, नभए हामी त ईनरुवा पो जानु पर्थ्यो।
बिल काटेर ब्लड, अहिले त बिल काटेर अनि के गर्नु अरे, स्क्यान गर्नु अरे, अनि स्क्यान गरेर फेरि बिल काट्नु, अनि भिडियो एक्सरेको फेरि डेट लेख्नु लाएर अनि बिल काटेर घर सुधाइलाई दिइराखेर अब सोमबार अनि फेरि यहाँ मनिषकोमा गएर सोमबार हालिराख्नु है भनेर दिइराखेर आएको।
ए ल ल जाउँ। ए बिमा कार्ड यहीँ भेटियो, ईनरुवा जानु परेन, जे होस् राम्रै भयो। अब म चाहिँ एउटा रिडिङ ग्लास किन्नु पर्यो वाइबा चस्मा घरमा। म चाहिँ यो वाइबा चस्मा घर चाहिँ अलिक भित्र पर्छ, यो क्याम्प गेट अगाडिको ग्यालेक्सी फार्मेसीको चेपदेखि छिर्नुपर्छ। उहाँ आइपुग्नु भएछ, अहिले मैले कल गरेर बोलाएको, भर्खरै सटर खोल्नुभयो। ल यहाँ चाहिँ तपाईँहरू चाहिँ चस्मा लिनु पर्यो भने वाइबा चस्मा घरलाई सम्झिनु होला। एकदम यहाँ पावरवाला अर्को सनग्लास सबै पाइन्छ यहाँ, सस्तो, अरू ठाउँ हेरी यहाँ धेरै सस्तो नि पर्छ।
पावरवालाहरू सबै पाइन्छ है
तपाईँहरू आउनुहोला। क्याम्प गेट अगाडिको ग्यालेक्सी फार्मेसीको चेपदेखि टक्क छिर्नुहोस्, ठ्याक्कै आइपुग्नुहुन्छ।
पछाडि।
म पनि यहाँ एउटा रिडिङ चस्मा पावरवाला लिनु भनेर आएको। मलाई देखाउनु त, मैले सधैँ लाने जस्तै एकदम।
कतिको लाउनुहुन्थ्यो? 1.5 हो।
होइन, 200 होला। कुन अलिक बलियो हुन्छ? मैले यो लगेको त बलियो त बलियो, तर सिसा निस्किन थाल्यो एकदम।
यो त बलियो हुन्छ। अब यो त्यो जस्तो चाहिँ यो हुँदैन होइन, यो हट्टुको
यसको फ्रेम चाहिँ दह्रो हुन्छ
यो दर हो, यो चाहिँ अब कति नै हुन्छ।
हो।
यो त फलामको हो नि त।
त्यही त, दर्शक यस्तै लैजाउँ कि भनेको
टुको चाहिँ त्यो छैन,
छैन, खोलिएकै थियो।
यो दोष थियो खासमा थिचेकै रहेछ नि त,
हजुर।
थिचेकै रहेछ नि त।
ए यो कता के गर्दा यसो थिचिन्छ क्या, कहिले कहिले गोजीमा यसो बोकिन्छ, बस्दाखेरि ठ्याक्कै बसिने रहेछ।
छोरी नातिले कुचाएर यस्तो बनाएको। अर्को फ्रेम फेरिदिनु नि ल। के यस्तै छ चस्मा?
यस्तो छैन।
खत्तम हो नि।
यस्तो
मेरो नकुचिने दह्रो खालको।
यस्तो अनि गजबै भएछ त्यो त नि।
जस्तो सुकै चस्मा लिन्छु भन्दा पनि यहाँ पाइन्छ। म चाहिँ पहिलेदेखि नै यहीँ लिने गरेको छु, त्यही भएर आज नै यहीँ लिनु आएको हो म। यो चाहिँ चेक गरी हेर्नु पऱ्यो। धेरै रिडिङ ग्लास ठिक छ त। चस्मा किनेर निस्केँ अब वाइबा चस्मा घरदेखि। अब हामी क्याम्पतर्फ छौँ।
क्याम्प गेट अगाडिको दृश्य हो। अहिले हामी माथि बालिका मोडमा खुदी किन्नु आएको छौँ। खै त भयो?
पैसा त दिएँ, पैसा त दिएँ, खै।
ए भनिदिन्छ होला। कुन खुदी भन्यो?
नुने 29।
नुने। ए अँ, खुदी किनेर हामी पुरानो बजार ठाडो भादीकोमा चाहिँ यसो त्यो जाडोमा लाउने लुगा किन्न आइपुगेको छौँ।
हेलो, नमस्कार। सुन्नु नि, मेरो त्यो फ्रेमको प्याक थिचेँ भने अहिले चाहिँ आउँदैन।
जाडो महिना लाग्यो, अब न्यानो कपडाहरू छान्दैछौँ।
होइन, दर्ता नम्बर त जुन मैले गराएको दर्ता हो, त्यो नम्बर त मेरो ल्याप्स भइसक्यो।
कपडा किनिसकेर अब घरतिर लाग्छौँ हामी।
अनि मैले अर्को नम्बर पनि त्यहाँ।
हेलो टेम्पोवाला साथीहरू, आज मेरो टेम्पूको पछाडि डिक्की बनाएर राखेको डिक्की फोरेछ। यो चोरेछ चोरले, अब यही छ कि भनेर होला, खासमा हुन त केही थिएन। यहाँ चाबी थियो, यी चाबी त यसरी उक्काएरै पट्टै फुटाएछ है, पक्लक्कै पारेर, तर केही थिएन यहाँ। यो प्रालीको कागजपत्र छ, अनि अलिकति यो मेरो रेन्चीहरू थियो, यी रेन्चीहरू यहाँ निकालेर फालिदिएछ है। यो पोकोभित्र छ है, यहाँ थियो, यसरी चाहिँ निकालेछ। यहाँ पैसा छ होला भनेर होला यसरी फोरिदिएछ। र सम्पूर्ण टेम्पू चालक साथीहरूलाई चाहिँ म सजग गराउन चाहन्छु, कृपया यस्तो बक्सा छ डिकी छ भनेर पैसाहरू चाहिँ नराख्नु होला। यो यसो खतरा खुत्रुक यस्तै हल्का कागजपत्र र रेन्चीहरू चाहिँ राख्नु होला। ल तपाईँहरूलाई यही चोरी भएछ, अब चाबी किन्नु जानु पर्यो। अब यसलाई खोलेर नयाँ लाउनु पर्ने। कस्तो पक्कै उक्काएर भाँचेछ हौ यो चोरले त, के के न छ भनेर मेरो डिकी फोरेछ, तर के छ र के राख्छु र म यहाँ यसको। एउटा भनाइ छ नि, आफ्नो थैली बलियो बान्नु अर्कालाई चोर नलाउनु भन्थ्यो, तर मैले त अब थैली त दर नै बाँधेको हो, के गर्ने, चोरको अगाडि के लाग्छ र पाक्को पारिदिएछ। ल त साथीहरू, आजको भिडियो हेरिदिनु भयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद।